नेपाली राजनीतिमा एउटै दलको बहुमत पुग्ने गरी संघीय संसदमा दलहरूको उपस्थिति नहुँदा छोटो छोटो समयमै सत्ता समीकरण फेरबदल हुने गरेको छ। पटक पटक फेरबदल भइरहने सत्ता राजनीतिमा अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरू सम्मिलित सत्ता समीकरण रहेको छ। यसअघि गत पुसमा एमाले माओवादी केन्द्र लगायतको सत्ता समीकरण बनेको भए पनि त्यसको 2 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेको साथ छोडेर नेपाली कांग्रेसको साथ रोजेका थिए। तर उनै दाहाललाई कांग्रेसको काँधको भर समेत नलागेपछि अहिले पुनः एमाले अध्यक्ष ओलीको साथ प्यारो भएको छ। नेपाली राजनीतिमा कसैको बहुमत नपुग्ने भएपछि पालैपालो काँध फेरेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री मात्र भएका छैनन्, संसदको पहिलो र दोस्रो ठूलो दललाई उनले पालैपालो उपयोग र प्रयोग गरेका छन्। तेस्रो दलका उनै दाहालले नेपाली राजनीतिको लगाम समेत आफ्नो हातबाट पर पुग्न दिएका छैनन्। नेपाली राजनीतिमा अस्थिर चरित्रका राजनीतिज्ञ भनेर आलोचना गर्ने भए पनि सत्ता र शक्तिप्रिय भइदिँदा अन्य दलहरूले उनैलाई अघि सारेर सत्ता राजनीतिमा आफ्नो भाग खोज्ने गरेका छन्। अन्य साना दलहरू त सत्ता राजनीतिमा जता लामो लाइन उतै लाग्ने गरेको 15 महिनामा 3 पटक परिवर्तन भएको सत्ता राजनीतिमा सत्ता सँगसँगै देखिँदा पुष्टि भइसकेको छ। अहिले नयाँ समीकरण त बनेको छ, तर पुष्पकमल दाहालले पटक पटक काँध फेर्दा सत्ता समीकरणकै कतिपय दल र नेता सन्तुष्ट हुन सकेका छैनन्। यद्यपि सत्ता भने उनीहरूलाई पनि प्यारो भइदिँदा मन नपरेरै पनि लत्रिएर उनै दाहालको पछि लाग्नुपर्ने अवस्था छ। अहिलेको समीकरणमै रहेर सबैभन्दा धेरै असन्तुष्ट बनेको दल नेकपा एकीकृत समाजवादी रहेको छ भने असन्तुष्ट नेता समाजवादीका अध्यक्ष माधव नेपाल हुन्। यस्तोमा प्रमुख प्रतिपक्षी दल समेत सत्ता उन्मुख हुँदा नयाँ समीकरण निर्माणका लागि राजनैतिक माहौल तयार हुनु कुनै नौलो कुरा होइन। अहिले नेपाली कांग्रेसका सामु नयाँ समीकरण निर्माणका दुई विकल्प अगाडि छन्। एमालेसँग समीकरण निर्माण गरेर अन्य सबै दललाई प्रतिपक्षमा राख्ने वा एमाले माओवादी केन्द्रलाई बाहिरै राखेर अन्य सबैजसो दलहरूको समीकरण निर्माण गर्ने। सरसर्ती हेर्दा कांग्रेसका लागि पहिलो विकल्प सहज देखिन्छ। एउटा दलसँग मात्रको विश्वासले यो समीकरण निर्माण हुन सक्छ। एमाले फकाउन कांग्रेसका केही नेता लागेको देखिन्छ। अहिलेको समीकरण भत्काउन कांग्रेसका सामु दुई अस्त्र हुन्, माधव नेपाल र गृहमन्त्री रवि लामिछाने। दुवै अस्त्रलाई कांग्रेसले भरपूर प्रयोग गरिरहेको छ। सरकारको नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरिरहेका छन्, तर सत्ता समीकरण परिवर्तन भएको छोटो समयमै यो समीकरण लामो समय जानेमा शङ्का उत्पन्न भएको छ। सत्ता सारथी दलहरूको घुर्की, प्रतिपक्षी दलको सत्ता उन्मुख राजनैतिक लबिङ तथा स्वयं प्रधानमन्त्रीको समीकरणप्रतिको अविश्वासले सत्ता समीकरणको भविष्य अन्यलमा छ। सत्ता परिवर्तनका लागि भइरहेको छलफललाई उपनिर्वाचनले केही प्रभाव पारेको थियो, तर उपनिर्वाचनको मत परिणाम सार्वजनिक भएसँगै यो छलफलले तीव्रता पाउने राजनीतिका जानकारहरूको धारणा छ। एमाले समेत यो समीकरण जोगाएर लामो समय लैजान तयार नभए पनि आफ्नो कारणले समीकरण टुटाउन भने चाहँदैन। यद्यपि समीकरणमा देखिएको खिचातानीले आजित भएको एमाले समेत स्थायित्व हुने गरी समीकरण निर्माणका लागि तयार देखिएको राजनीतिका जानकारहरूको तर्क छ। यसो हुँदा प्रतिपक्षी दललाई समीकरण टुटाउन थप बल मिल्ने देखिन्छ। अहिले माओवादी केन्द्रले कांग्रेसलाई धोका दिएको समयमा माओवादीप्रति नरम देखिएका कांग्रेस सभापति देउवा समेत एमालेसँग सहकार्यका लागि तयार देखिन्छ। दुई दलको सहकार्यका विषयमा शीर्ष तहमै समेत गोप्य छलफलहरू भएका छन्, तर यो विकल्पका केही अप्ठ्यारा पाटाहरू समेत छन्। पहिलो र दोस्रो दल मिल्दा राजनैतिक स्थायित्व हुने एमालेकै केही नेताहरू समेत यो पक्षमा रहेको भए पनि माओवादी केन्द्रलाई विपक्षमा राख्नु समेत शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने समयमा सहज हुने छैन। त्यसमाथि प्रतिस्पर्धी दलको समीकरणले अन्य राजनैतिक मुद्दामा समेत प्रभाव पार्ने राजनीतिका जानकारहरूको धारणा छ। त्यसो त कांग्रेस सभापति शेरबहादुर देउवाले समेत यो कुरा राम्ररी बुझेका छन्। दोस्रो विकल्पमा समेत नेताहरूबीच छलफल जारी छ। अनौपचारिक छलफल जारी रहेकाले एमाले माओवादीलाई बाहिरै राखेर समीकरणमा असन्तुष्ट माधवलाई प्रधानमन्त्री मानेर जाँदा यो विकल्प ठिक देखिए पनि अन्य सबैजसो दलसहित राप्रपालाई समेत सरकारमा सहभागी गराउनु पर्ने चुनौती छ। त्यसमाथि नागरिक उन्मुक्तिमा विवाद देखिँदा उक्त दल दुई धारमा विभाजित हुँदा संख्या पुर्याउन सकस देखिन्छ। यस्तो अवस्था आए कांग्रेस तेस्रो विकल्पमा जान सक्ने समेत देखिन्छ। त्यसो भए ओलीलाई समेत माधवको साथमा लिएर जानुपर्ने हुन सक्छ, तर अहिले नै ओली माधवको कुरा नमिलिरहेको समयमा त्यसको समेत नयाँ समीकरणमा प्रभाव पार्न सक्छ। अहिलेको समीकरणमा सकस देखिँदा यो समीकरण लामो समय नजाने तथा निकट भविष्यमै नयाँ समीकरण निर्माण हुनेमा शङ्का छैन।